दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ राष्ट्रिय ट्रेड युनियन महासङ्घ र लोकतान्त्रिक ट्रेड युनियन महासङ्घको संयुक्त पहलमा र समाजसेवी फुर्बा तामाङको पहलमा यति बेला एकजना चेलीलाई विदेशबाट ल्याउन सफल हुनुभएको छ। उहाँहरू विशेष गरी यो संस्था र अहिले फ्रेममा देखिरहनु भएको व्यक्तिले लामो समयदेखि विदेशमा रहेको अलपत्र रहेका नेपाली चेलीहरूलाई उद्धार गरिराख्नु भएको छ। समग्रमा कुरा गर्नेछौँ। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्ते।
हजुरलाई त धेरैले चिन्नुहुन्छ, उहाँको चाहिँ परिचय दिनुहोस् न।
तपाईँको शुभ नाम?
सुनिता।
तपाईँको घर?
घर चितवन।
चितवन हो। अनि विदेश गएको कति भयो नि तपाईँ?
8 महिना।
8 महिना भयो। 8 महिना जाँदाखेरि तपाईँ सुरुमा कसरी जानुभयो नेपालबाट? सुरुमा नेपालबाट कसरी को एजेन्टलाई भेट्नुभयो?
नेपालबाट।
एजेन्टको नाम थाहा छ? एजेन्टको नाम नभनौँ, तपाईँ कसरी जानुभयो सुरुमा? म चाहिँ विदेश जान्छु भनेर पासपोर्ट बुझाउनु भयो होइन? तपाईँ पैसा दिनुभयो कि भएन? पैसा दिनु भएन?
फेरि भिसा।
फ्री भिसामा जानुभएको हो। तपाईँलाई भनेर पासपोर्ट बुझाएर कति दिनपछि तपाईँ फ्लाइट हुनुभयो?
खै त थाहा त यादै भएन।
यादै भएन? जे होस् तपाईँ पासपोर्ट बुझाएर केही दिनपछि तपाईँ कुवेत पुग्नुभयो, तर पैसा दिनुभयो
त्यसो कहाँको पैसा?
एजेन्टलाई?
अँ, तिरेन।
दिएन। तल पुगेर तपाईँ सुरुमा कुवेतीको घरमा डाइरेक्ट जानुभयो कि त्यहाँ अफिसमा लानुभयो?
अफिसमा।
अफिसमा कति दिनपछि तपाईँ कुवेती घरमा लानुभयो?
एक दिन बस्यो अनि भोलिपल्ट गयो बिहान।
त्यहाँ लानुभयो। त्यहाँ कस्तो हुँदो रहेछ? जस्तै अफिस बस्ने त्यो जुन अफिस भन्ने मान्छेहरू छ नि, तिनीहरू बस्ने ठाउँ छुट्टै, तपाईँहरूले राख्ने ठाउँ छुट्टै हुन्छ कि एकै ठाउँ हुन्छ?
अफिसको छुट्टो छुट्टो।
हजुर। ए भनेपछि तपाईँहरूलाई त्यो खानापिना गरेर राख्ने ठाउँ छुट्टै, सुत्ने ठाउँ छुट्टै, अफिस छुट्टै। तपाईँलाई लिन आउँछ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउनु भयो तपाईँले? कुवेतीले लिन आउँछ भनेर कसरी थाहा हुने? अफिसको मान्छेले भन्छ कि
अफिसकोले अब त्यो कन्ट्याक्ट गर्ने हो नि त, त्यसो भएर लाने।
कन्ट्याक्ट गर्ने? ए के भन्दो रहेछ तपाईँहरूलाई? जस्तै ल अब तिमीहरूलाई लिन आउँदैछ, तयार भएर बस्नु, मेकअप सेकअप गरेर बस्नु भन्छ कि के भन्छ? त्यो भन्दो रहेछ। ए त्यसपछि अफिसको मान्छेले तपाईँलाई अफिसमा लगेर जानुहुन्छ कि त्यो कोठाबाट कोठा कोठामै हेर्न आउँछ?
अफिसमै हो,
अफिसमा लिएर आउँछ। तपाईँ एक्लै जानुभएको थियो कि ग्रुपमा जानुभएको थियो हेर्न त्यो गाउँलाई?
ग्रुपमा होइन, एक्लै एक्लै।
एक्लै एक्लै हो। एक्लै एक्लै जाँदै कुवेतीलाई चाहिँ मनपर्ने चाहिँ यो हुन्छ भन्ने, नत्र भने रिजेक्ट गरेर पठाउने गर्ने हो। तपाईँलाई सुरुमा देख्ने बित्तिकै कुवेतीले मन पऱ्यो?
मन चाहिँ पर्थ्यो, अब लान्छु लान्थ्यो, फेरि फर्केर आइहाल्थ्यो।
ए अनि तपाईँ कुवेतमा सुरुमा घर कुवेती घर पुग्दा कति दिन काम गर्नुभयो कुवेती घरमा?
त्यो दिन दिन चाहिँ होइन, कोही त्यस्तो 1 महिना, कोही बेला 13 दिन त्यस्तै।
होइन, सुरुको कुरा गरेको मैले, जुन तपाईँले कुवेतीले तपाईँलाई किनेर लानुभयो अफिसबाट, कति हजारमा किनेको तपाईँलाई थाहा छ?
सुरु गर्नु
त्यहाँको डिनर कतिमा किनेको थियो याद छ?
थाहा छैन।
थाहा छैन। तपाईँ सुरुमा घर गरेर घरमा काम गरेर कति दिनपछि फर्किनु भयो अफिसबाट? घरबाट, कुवेती घरबाट कति दिनमा तपाईँ अफिस आउनुभयो काम गर्न नसकेर?
एक महिना हुन लाग्यो।
तपाईँ त सुरुमा कुवेती घरमा काम गर्ने भनेर फ्री भिसामा जानुभयो होइन? फ्री भिसा भनेर तपाईँलाई कति 50-45 हजार कति पैसा दिन्छु भनेर पनि लगिएको होला है। अनि त्यहाँ गइरहँदाखेरि सुरुमा तपाईँलाई कुवेती घरमा लगेपछि तपाईँलाई के चाहिँ काम अरायो त्यहाँ कुवेतीले?
काम त त्यही हो, घरको काम हो, सरसफाइ गर्ने।
के के काम अरायो? सरसफाइ गर्ने, भाँडाकुँडा माझ्ने, खाना बनाइदिने अथवा के अरे लुगा धोइदिने त्यो अराएको थियो? तपाईँ त्यो काम गर्न सक्नु भएन। सुत्ने टाइम तपाईँलाई कति दिन्थ्यो त्यहाँ त्यो घरमा?
9-10 बजीतिर।
बेलुकाको 9-10 बजी सुत्न दिन्थ्यो। बिहान कति बजी उठ्नु पर्थ्यो?
बिहान 6 बजी।
तपाईँलाई त्यति लङ टाइम सुत्न दिँदो रहेछ भने तपाईँ किन चाहिँ के काम चाहिँ गर्न नसकेर तपाईँ फर्किन आउनुभयो त? अनि फेरि अफिसमा तपाईँलाई घर त्यो कुवेतीले फर्काइदिनु भयो कि तपाईँ भागेर आउनुभयो अफिसमा?
कुबेतीले हो फर्काएको।
फर्काएको? तपाईँले काम गर्न नसकेको भनेर फर्काएको हो। त्यो गर्दा गर्दै तपाईँको 8 महिनाको बिचमा कतिचोटि चाहिँ तपाईँ कुवेतीले लानुभयो, फेरि फर्किन आउनुभयो, फेरि लानुभयो, फेरि फर्केर आउनुभयो, भन्नुहोस् त?
त्यो गर्ने साथ त लाग्दैन, जाने आउने जाने।
यही बिचमा मैले तपाईँहरूले भन्न चाहेँ, एउटा मेरो गाउँको एउटा मोक्तानी बहिनी हुनुहुन्थ्यो, उहाँ जुन उहाँलाई नै सप्लाई गर्ने एजेन्सी अफिसमा हुनुहुन्थ्यो र उहाँले मलाई यहाँ 2 महिना भइसक्यो दाइ, मलाई उद्धार गरिदिनु पर्यो भनेर मलाई गुहारेपछि हाम्रो संस्थामा निवेदन आएपछि अनि उहाँ लगायत अरू 4 जना महिला दिदीबहिनी पनि हुनुहुन्थ्यो, उहाँ समेत 5 जना हुनुहुन्थ्यो। अनि 5जनाको यहाँ हाम्रो अफिसमा आएर निवेदन दिइसकेपछि अनि त्यो बहिनी त्यहाँ हुँदा हुँदै अनि बहिनीलाई त्यहाँ ल्याएको, कुवेतीले पुऱ्याउन आएको, उहाँ बहिनीसँग केही मोबाइल पनि केही नभएको, अनि उहाँको फोटो अनि ठेगाना मात्रै चितवन भण्डारा भनेर सुनिता तामाङ भनेर फोटो मात्रै पठाएको भरमा मैले फेसबुक र टिकटकमा उहाँको चाहिँ आफन्तहरू नजिकिनु, उहाँ चाहिँ तल बन्धकमा परेको छ, उहाँको हातमा मोबाइल केही पनि छैन भनेर मैले सोसियल मिडियामा हालेपछि 24 घन्टामा उहाँको आफन्तहरू आउनुभयो। त्यसपछि उहाँको दिदी आएर उजुरी दिएपछि हामीले एजेन्टसँग कोर्डिनेट गरेर उहाँलाई हामीले नेपाल झिकाएको अवस्था छ। अनि ती अघि मैले भने 5जना चेलीहरू रातारात गायब भएको अवस्था। त्यसपछि एकदमै छिटोभन्दा छिटो पहल हाम्रो, तर उहाँहरू चाहिँ एजेन्टले चाहिँ झुक्याएर आफ्नो तरिकाले नेपाल पठाएको अवस्था छ। हामीसँग भेटघाट गर्न दिएन। 5जना मध्येमा 2जनालाई हामीले भेटघाट गर्न पाएँ, अरू चाहिँ एजेन्टले नै लुगाएर पठाएको अवस्था थियो। बहिनीको सन्दर्भमा पनि जब बहिनीको त्यो फोटो भिडियो आइसकेपछि 9 मिनटको भिडियो आएको थियो, त्यो अर्को बहिनीले मोबाइल रेकर्ड गरेर खल्तीमा हालेको थियो। एकदमै साउन्ड मान्छे पिटेको जस्तो डाङ डुङ भन्थे, मुख छाडेको थियो, अपशब्दहरू युज गरेको थियो। त्यो त्यहाँ भएको जुन एजेन्सीको एजेन्टले केटीको म नाम लिन चाहन्न, अनि उहाँले पिटेको, अनि उहाँ चाहिँ चुप्पो लगाएर बसेको, अनि एकदमै अपशब्दहरू गाली गलोच गर्ने शब्दहरू आएको थियो। त्यसैले मैले मध्यनजर गर्दै बहिनी चाहिँ बन्धक नै बनाएको रहेछ भनेर भिडियो पब्लिक गरेपछि 24 घन्टामा उहाँको आफन्तहरू आएर निवेदन गरेपछि एजेन्टसँग कोर्डिनेट गर्दा म पठाउँछु पठाउँछु भन्ने कुरा आयो। मेरो चाहिँ छोराछोरी छ, छोराछोरी कसम मैले सुनितालाई पिटेको छैन भनेर कसम गानी खाएको मलाई खुद फोन गरेर भनेको थियो। मैले फोन गर्दाखेरि कि कुवेती एजेन्टले, अनि तपाईँले यसरी उहाँ चाहिँ फेरि सुन्नमा आएको बङ्गालीको श्रीमती भन्ने कुरो बुझेँ। अनि मैले उसलाई डायरेक्ट पनि मारेँ, तपाईँ एउटा नेपालीको एउटा नेपाली भूमिमा जन्म लिएको मान्छे परदेशसँग तपाईँ बिहे गर्यो भन्दैमा तपाईँले नेपालीपन भुल्ने हो, नेपाली चेलीहरू यातना दिने हो भन्दाखेरि मैले कसम खाएँ, उसले कसम खाएको थिएँ मैले पिटेको छैन भनेर। तपाईँको भोइसको 9 मिनट भिडियो मसँग छ, तपाईँ के भन्नुहुन्छ, तपाईँ अस्वीकार गर्नु अझै पनि भन्दाखेरि चुप लगाएर बसेँ। अनि सरी मागेँ। उसलाई खुद पनि के भनेको थियो भन्नुहोस् त, पछि पिटेको थाहा पाएपछि पिटेको थियो अफिसमा, पिटेको कुटेपछि के भनेको थियो मैले कम्प्लेन गरेपछि अफिसको मान्छेले
ए, उहाँलाई कुटपिट भएको थियो?
मैले पिटेन, पिट्नु पिटेँ हो, अब सरी भन्दा।
पिटेर पछि मैले कम्प्लेन भनेपछि चाहिँ पिटेको थियो। अनि सरी भनेर सरी पनि माफी पनि माग्यो अरे उसले होइन, त्यो जुन त्यहाँ एजेन्टले। अनि उसलाई मैले त्यो कुरा गरिरहँदाखेरि अनि मेरो म्यासेजको रिप्लाई दिने, मेरो फोन नउठाउने भइरहेँ। त्यो हुँदा हुँदै करिब करिब 1 तारिकको मैले त्यो गरेको रहेछ, म्यासेज गरेको रहेछ उसँग, त्यो बहिनीको फोटो भिडियोले पब्लिक गरेको रहेछ। 15 तारिकमा चाहिँ बहिनी 81 कन्ट्याक्ट बिन हुँदा हुँदै एजेन्टसँग कन्ट्याक्ट थियो, हामी छिटोभन्दा छिटो उद्धार गरिदिन्छौँ, तपाईँ ढुक्क हुनुहोस् भन्दै कन्ट्याक्ट बिचबिचमा म्यासेज भइरहने। अनि उसको दिदीज्यूसँग पनि बोल्न लाउने, हामीले पिटेकै छैन भन्न लाउने एउटा नाटकीय रूपमा दिदीले पनि मलाई भनेर दाइ पिटेको छैन नि त भन्ने। अनि मैले बुझिहालेँ त्यो कुरा होइन, त्यो एजेन्टको अगाडि भन्न लागेको हो भन्ने कुरा हो, बहिनीले पनि त्यही भन्ने कुरा थियो पछि आएर होइन। एजेन्ट कसरी गर्दा त्यो कुरा अलिकति भनिदिनुहोस् न। जस्तै तपाईँको दिदीलाई पिटेको छैन भन्दाखेरि कसरी कल गर्न लागेको थियो?
मैले त्यस्तो पिटेको केही पनि छैन भन्नुभएको थियो।
पिटेको छैन भनेर आफ्नै अगाडि थियो त्यो मान्छे,
उसको अगाडि फोनमा बोल्न दिएको थियो।
ल बोल्नु दिदीलाई भन्नु अनि मैले पिटेको छैन भन्नु भनेर भन्न लागेको थियो
तपाईँ त्यति बेला डर त्रासमा हुनुहुन्थ्यो?
अह,
होइन। भन्न खोजेको त्यो एजेन्टले के त्यो भनेन भने तिमीलाई म पिट्छु यातना दिन्छु भनेर थर्काएर नै बोल्न लागेको थियो कि ल है दिदीलाई भन्नु है मैले पिटेको छैन भन्नै भनेको थियो, कुन कसरी भनेको थियो भने
त्यस्तो केही नि भनेन, फोन गर्नु भनेर ऊ पनि थियो त्यहीँनिर बसेर फोन गर्नु लाग्यो।
ए उसले पिटेको छैन नभन्नु भनेको थिएन, अनि आफैले नै दिदीलाई मलाई पिटेको छैन भनेको भनेपछि त्यो डरले भनेको भन्ने कुरो बुझ्नु पऱ्यो नि त।
मैले चाहिँ
डर चाहिँ थियो।
मैले पिटेको छैन भनेको थिएँ दिदीसँग बोल्ने बेला।
फेरि पनि त्यो किन त अनि दिदीलाई किन ढाँटेको त, यतापट्टि फेरि पिट्छु भनेर
होइन, ऊ त्यहीँ थियो अनि फेरि किन पिटेँ?
ए ढाँटेर चाहिँ दिदीलाई किन त्यो कुरा किन भन्ने भनेर मन मनमा लागेर भन्ने कुरा एजेन्टले पिट्ला होला फेरि पिट्छ होला भनेर चाहिँ त्यस्तो चाहिँ थिएन भनौँ न।
पूर्वा सर, अनि यसभन्दा अगाडि तपाईँहरूले कोही कोही एक महिना, एक हप्ता, 10-15 दिन कुवेत पुगेका चेलीहरू मात्रै उद्धार गर्नुभएको थियो, तर अहिले त धेरै लामो समय एक हिसाबले त उहाँ कुवेत के हो भनेर बुझिसकेको मान्छेलाई उद्धार गर्नुभएको छ 8 महिनापछि। 8 महिनापछि उद्धार गर्नुको कारण चाहिँ के हो?
यस्तो यस्तो उहाँको जुन तपाईँले भन्नुभयो उहाँलाई चाहिँ 8 महिना पुग्दाखेरि त्यहाँको पुरानो भइसक्यो भन्ने कुरो बुझिन्छ, तर उहाँको मनसाय बुझ्दाखेरि चाहिँ उहाँ पुरानो होइन, उहाँ चाहिँ बिल्कुल नयाँ नै हुनुहुन्थ्यो। मोबाइल नदिने, यातना दिने, पिटपाट गर्दै चुप्पो लाएर बस्ने, एउटा केही पनि थाहा नहुने कि त्यहाँको बारेमा। सिधै कुवेती घरमा पुग्यो, सिधै ल्याएर अफिसमा राखियो। त्यस्तो गर्दा गर्दा 8वटा घर पनि चेन्ज भइसकेको अवस्था रहेछ। तपाईँलाई थाहा छ कुनै दिनमा तपाईँ कुवेतीको सँगसँगै अथवा त्यहाँको एजेन्ट मान्छे सँगसँगै तपाईँ घुम्न गएको रेकर्ड छ? सहरतिर घुम्न गएको थियो?
घुम्न
गएन। भनेपछि बन्धकै रूपमा बसेको थियो।
ए, एक दिन एउटा घरमा लाने, त्यहाँबाट रिजेक्ट हुने, फेरि अर्को घर आउने, त्यसरी चाहिँ।
हजुर, त्यसरी नै बितियो उहाँको 8 महिना।
घर चेन्ज भएको।
त्यो किन गरियो खास? एक ठाउँमा लगिसकेपछि उहाँहरूले किन स्वीकार्नु भएन, अर्थात् अफिसले लग्या भए पनि त किन जाँदै फेरि फर्किनु भयो?
काम गर्न नसकेर हो।
खै काम गर्न नसकेर हो उनीहरूले फेरि लगी, फेरि लगी नि ल्याइदिइहाल्नु।
कि सानो देखेर त्यो फेस उहाँको अलि बच्चा जस्तो देखेर हो कि भन्न मिल्छ? कति वर्ष हुनुभयो तपाईँ?
म भइसक्यो 27।
27 वर्ष। पूर्व सर, यो चेलीबेटीहरू विदेशमा बेचिनुहुन्छ, जसरी उद्धार पनि तपाईँहरूले गरिराख्नु भएको छ, एक हिसाबले उद्धार गर्ने ठेकै जस्तो तपाईँहरूको परिरहेछ, एउटा कर्तव्य हो। तर पनि अब उद्धार गर्दै गर्दा तपाईँहरू आफै पनि झमेलामा पर्नु भयो होला, के छ नेपाल सरकारको सहयोग कतिको छ हजुर?
यसमा नेपालको सरकारको सहयोग भनेको अन्तमा हामीले लिनुपर्ने हुन्छ। सुरुमा हाम्रोमा उजुरी आइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य के कस्तो छ, एजेन्टहरूसँग कन्ट्याक्ट गरेर गर्ने हो। कतिपय सरल तरिकाले नै आउने गर्दछन्, कतिपय चाहिँ अलिकति ल ठिक छ तपाईँहरू जे जे गर्नु मन लाग्छ गर्नु भनेपछि हामी त्यही अनुसारले अगाडि बढ्छौँ। अब खासमा कतिपय चाहिँ जो सल्लाहले नै आएर उद्धार हुने क्रमहरू जारी छ। यसमा हामीलाई दुःख भन्दा पनि एजेन्टहरूसँग डिस्कस भएर दुःख भन्दा पनि चेलीहरू नेपालमा उद्धार हुन्छ र हामी खुसी हुन्छौँ।
अब एयरपोर्टमा रुवाबासी भिडियो कैद गर्दा पनि रुवाबासी देखिन्थ्यो, तर उहाँहरू अहिले जो आउनु भएको छ तपाईँको सामु हुनुहुन्छ, उहाँको मुखमा चम्किलो एउटा चमक छ क्या? नेपाल आउँदाको खुसी हो कि उहाँको बानी नै हो कि अर्थात् पीडा लुकाएर हाँस्ने बानी उहाँको?
उहाँलाई मैले भेटेको जुन आएर पनि उहाँ अलिकति लङ टाइमै भइसक्यो नेपाल आइपुगेर होइन। मिडिया फेस चाहिँ अहिले गर्दै हुनुहुन्छ उहाँले होइन। उहाँ पहिले देखेकोदेखि नै कुनै कुनैको ह्याबिटै, कुनै कुनैको फेसै त्यस्तो हुन्छ। बहिनी त पीडामा आएको हो, एजेन्टले पिटेको बगै त हामीसँग प्रमाण पनि छ, प्रुफ पनि छ र उहाँ आफैले पनि स्वीकार्नु भएको छ मलाई पिटिएको भनेर। यो दुःखको कुरा हो होइन। तर उहाँको मुस्कान चाहिँ उहाँको एउटा फेस एउटा हाँसिलो मुस्कान भएको भन्ने बुझ्छु म।
कतिपयले त अब यो हाँसेर बोलिसकेपछि नपत्याउन नि त सक्यो, कतै तपाईँ जस्तो एउटा समाजसेवी सँगसँगै अभियन्ताले गलत मान्छे पो मिडियामा ल्यायो कि भन्ने पनि तपाईँहरूमाथि प्रश्न उठ्ला नि, होइन?
हो हो हो, त्यसमा मलाई के लाग्छ भने आँखाको जुन पीडा छ त्यो पीडा सत्य हो होइन। त्यो सँगसँगै धेरै मान्छे, धेरै चेलीबेटीहरू फसेर बसेको पनि धेरै छन्, त्यो नहुनु होला होइन। त्यो सबै मान्छेको एउटा बाध्यताले गर्दाखेरि यो अवस्थामा आएको हुन्छ। बहिनी पनि एउटा ओठमा जुन अनुहारमा जुन मुस्कान छ उहाँको, त्यो उहाँको ह्याबिट हो, उहाँको पहिलादेखिकै सानोदेखिकै फेस हो होइन। पीडा आफ्नो मनमा छ, उहाँलाई पिडिएको पनि हो र उहाँ अहिलेसम्मको रेकर्डमा हामीले उद्धार गर्ने मध्येमा एउटा पासपोर्ट र मोबाइल मात्रै बोकेर एयरपोर्टबाट के अरे आउट भएको मान्छे उहाँ थिएन।
झोला पनि थिएन।
अनि फेरि जुन एजेन्टसँग म कोर्डिनेट भइरहँदाखेरि एजेन्टले चाहिँ तपाईँको मान्छे उद्धार हुन्छ हुन्छ भन्दा भन्दै 8 महिना तपाईँको अघि कुरा गर्नुभयो, 6 महिना कटेपछि उहाँको जुन एजेन्सीबाट उहाँलाई बेचिएको पैसाहरू सबै चाहिँ करिब करिब उहाँहरूको फाइदा आइसकेको कुरा हो क्या बुझ्दाखेरि। त्यो भएपछि एजेन्टको कर्तव्य भनेको टिकट काटेर नेपाल पठाउने हो पासपोर्ट समेत। तर उहाँले त्यो भूमिका निभाउनु भएन, एउटा दुःख कुरा। एजेन्टको यहाँ ठुलो कमजोरी छ। उहाँलाई त हामीसँग चाहिँ हुन्छ जसरी पनि पठाइदिन्छु भन्ने, तर उहाँलाई त एउटा कानुनी हिसाबबाट इलिगल बनाएर उहाँको चाहिँ एजेन्टहरू सबै समग्र विहीन बनाएर एमबिसी जुन हिरासतमा त्यहाँको नेपालीको लागि इमिग्रेसन जेलै हो, तर त्यहाँको लागि हिरासत भनिन्छ नेपालको हिसाबमा हिरासत होइन, उहाँलाई डाइरेक्टली इमिग्रेसन जेलमै हालेर चाहिँ एक हप्ता जेलमा राखेर एमबिसीमा पुऱ्याएर एमबिसीबाट पठाएको अवस्था छ। यो चाहिँ दुःखको कुरा हो।
अब यसभन्दा अगाडि हामीले तपाईँहरूले नै उद्धार गर्नुभएको एकजना चेलीसँग भनेका थियौँ, उहाँले खान दिएन, जुठो खाना खानु पर्थ्यो, रुन दिँदैन थियो, टोइलेटमा गएर रुन्थेँ म भन्नुभयो भने त्यो पीडा चाहिँ उहाँले भोग्नु पऱ्यो कि परेन?
8-8वटा घर चेन्ज गरेको हिसाबबाट त्यो पीडा, यो पीडा हुनुपर्ने। तर आँगाले यो कुराहरू कतिपय चाहिँ लुकाएको जस्तो लाग्छ मलाई। के छ आँगा, 8-8वटा घर चेन्ज गर्दाखेरि कतिपय ठाउँमा खाना नदिने, कामहरू सुत्नै नदिने, काम गरे गरे गर्न लाउने त्यस्तोहरू छ?
अँ, त्यस्तै हो।
थियो कतिवटा घरमा त्यस्तो भयो?
काम त काम त
कतिवटा घरमा त्यस्तो भयो?
घर चाहिँ 4-5वटा।
अब 8 महिनाको पिरियडमा उहाँले 8-8वटा घर चेन्ज गर्दै जाँदाखेरि कति पीडा भयो होला। त्यसै एजेन्टले त्यसै फर्काएर लगेको त होइन। अब मैले सुने एकचोटि मात्रै पिटेको त्यहाँ एजेन्टले, उहाँले कतिचोटि पिट्यो उहाँलाई पनि थाहा होला, तर उहाँलाई पीडाको महसुस मनमा छ तर अनुहारमा छैन कि उहाँसँग, तपाईँले देखिरहनु भएको छ होइन। अब तपाईँ के भन्नुहुन्छ विदेशमा जानेहरूको लागि? जस्तै तपाईँले गएर भोग्नुभयो, देख्नुभयो, त्यहाँ कुवेती घर कति कस्तो हुन्छ, त्यहाँ गर्ने व्यवहार कस्तो हुन्छ भनेर क्लियर देख्नुभयो, सुन्नु आफूले भोग्नु पनि भयो। अब आइन्दा अरू जाने मान्छेहरूले के भन्नुहुन्छ? मान्छे यत्तिकै छ जाने मान्छेहरू कुवेतमा, एजेन्टहरूसँग तपाईँले जस्तै गरेर बेच्ने एजेन्टहरू लाइन छ, जाने क्रम जारी छ, उहाँहरूले के भन्नुहुन्छ?
अब नजानु भन्ने।
नजानु भन्ने? गयो भने के हुन्छ? तपाईँलाई जस्तै पीडा हुन्छ होइन? एजेन्टले पिट्छ, खाना टाइममा दिँदैन, सुत्न टाइममा दिँदैन, अनि घरको बिदेले फर्काइदिन्छ, अनि हुँदा हुँदै पनि यातना पनि दिन्छ। त्यसले गर्दाखेरि कोही नजानु भन्नुपर्ने होइन कि।
यो फ्री भिजा फ्री टिकटले नेपाली चेलीहरू धेरै विदेश छिर्नु परेको छ। यो आखिर समस्या त सरकारले निम्त्याएको जस्तो देखिन्छ। फ्री भिजा भनेर फ्री भिजामा जसरी विदेशबाट डिमान्डहरू आउँछ नि, ती व्यक्तिहरूसँग तपाईँहरूको केही गुनासो छ? तपाईँ त आफै उद्धार गर्ने व्यक्ति हुनुहुन्छ।
यसमा मलाई के लाग्छ भने कतिपय चाहिँ फ्री भिसा फ्री टिकटमा जेन्ट्सहरूको लागि यो खाडी मुलुकतिर ठिकै हो, तर चेलीहरूको लागि विशेष यो ओमान, कुवेत, जुन इराकमा चाहिँ यो चाहिँ सरासर बेचिएको भन्ने कुरो बुझिन्छ। यसमा इलिगल तरिकाले पठाएको देखिन्छ। लिगल तरिकाले नै मेन पावरले गर्ने कामलाई चाहिँ त्यसलाई चाहिँ त्यति नराम्रो मान्न मिल्दैन, किनकि उहाँहरूले श्रम स्वीकृत गरेर नै नेपाल सरकारको अथोरिटीले नै पठाएको हुन्छ। त्यो एकदमै राम्रो कुरा हो, गर्न सक्नेलाई, काम गर्न सक्नेलाई, नसक्नेलाई त त्यो एकदमै त्यो पनि राम्रो होइन। त चेलीहरूको सन्दर्भमा चाहिँ यो चाहिँ बिल्कुल बेचिएको हो। सेटिङ गरेर के के गरेर एजेन्टहरूले चाहिँ यहाँ धेरै ठाउँमा सेटिङ गरेर चाहिँ पठाएको भन्ने कुरो सुन्नमा आएको छ हामीले। यसलाई चाहिँ यो चाहिँ यसमा चाहिँ कमजोरी सरकारकै हो। यसलाई बन्द गर्यो भने पक्कै पनि चेलीहरूले दुःख नपाउला कि भन्ने हामीलाई लाग्छ।
तपाईँ कसरी जोडिनु भएको थियो सुरुमा उहाँसँग चाहिँ?
उहाँसँग अघि पनि मैले राखिहालेँ, एउटा मेरो गाउँको एउटा बहिनी हुनुहुन्थ्यो, बहिनीसँग साथमा असोजदेखि रहेको त्यहाँ 4जना अरू चेलीहरू रहेछ। उहाँलाई 2 महिना भएको रहेछ, आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दै रोकेर राखेको। त्यो बहिनीले मलाई दाइ मलाई उद्धार गरिदिनु पऱ्यो, म 2 महिना भयो वास्ता व्यस्त गर्दैन भनेपछि उहाँलाई एउटा भिडियो बनाउनु पठाउन लागेँ मैले। 5जना बसेर एउटै भिडियो पठाएको थियो। त्यसपछि त्यो उहाँ हुँदा हुँदै पनि केही छिनमा चाहिँ बहिनीलाई पनि लिएर त्यहाँ सुरु गरिहाल्यो क्या डोङ्गा पिट्नलाई, डाङ डाङ डुङ डुङ भन्ने। अनि उसले आँगल चाहिँ रेकर्ड गरेर मोबाइल खल्तीमा हालेको रहेछ, भिडियो रेकर्ड गरेर। भिडियो त देखिँदैन, ब्लाइन्ड भइहाल्यो। अनि त्यहाँ एकदम अपशब्दहरू युज गरेर पिटेको भिडियोहरू चाहिँ मलाई पठाएको थियो। त्यो बहिनीहरू पनि तत्कालै हामीले एक हप्तामै रेस्क्यु गरियो, 5जना सबै आएर आफ्नो ठाउँमा पुगेँ। बहिनीलाई चाहिँ त्यो आउने बित्तिकै मैले फेसबुक र टिकटक मार्फत चाहिँ यो बहिनीको आफन्त कहाँ हुनुहुन्छ, कृपया हामीसँग सम्पर्क आउनु होला, उहाँलाई चाहिँ कुवेत मुलुकमा चाहिँ एजेन्टले बन्धक राखिएको छ भनेपछि 24 घन्टामा उहाँको दिदी हामीसँग कन्ट्याक्ट आयौँ, उजुरी गऱ्यौँ। त्यसपछि एजेन्टसँग कोर्डिनेट गरेर हामीले एजेन्टले चाहिँ हुन्छ हुन्छ भनेर नै फर्काउनु भयो। तर अघि पनि मैले भने उहाँलाई चाहिँ एउटा दुःखदायी कुरा, उहाँले चाहिँ जेलमा हालेर एमबिसी मार्फत फर्काउनु भएछ।
अब के छ आगामी दिनमा? तपाईँहरूले उद्धार त गरिराख्नुहुन्छ, उद्धार गरेको भिडियो पनि आइराखेको हुन्छ। नयाँ जो पीडितहरू हुनुहुन्छ नेपाल फर्किन चाहने, साउदी, दुबई, कतार अनेक ठाउँबाट, उहाँहरूलाई कसरी फर्काउनुहुन्छ?
हजुर,
के छ तपाईँहरूसँग जोडिने माध्यम?
उहाँहरूले अब यही भिडियो मार्फत पनि हुन्छ र हामी सोसियलमा मिडियातिर हामी यो टिकटक फेसबुक पनि हालिरहेका छौँ, त्यसमा हाम्रो नम्बर पनि राखिएको हुन्छ हाम्रो यहाँ रेस्क्युको। त्यसले गर्दा जो कोही पनि कतिपय साथीहरू चाहिँ पीडा भए तापनि पीडा पोखाउनु ठाउँ हुँदैन, यो हामीसँग जोड्यो भने चाहिँ तपाईँहरूको पक्कै पनि अत्याचार कसैले पनि नसहाउनु भन्छन्। यसरी नै हामीसँग कोअर्डिनेट गऱ्यो भने हामी उहाँहरूलाई कतिपय ठाउँमा चाहिँ पीडितहरू पनि पीडित नभएर पीडित बन्न खोज्छन्, त्यो चाहिँ नहोस् होइन। यदि साँच्चै पीडित हुनुहुन्छ भने हामीसँग कोअर्डिनेट गर्नुहोस् र हामीसँग कोअर्डिनेट भयो भने तपाईँलाई केही न केही हामी सरल तरिकाले उद्धार गर्ने कार्यमा होस्, तपाईँलाई सहज तरिकाले एजेन्टसँग कुरा गरेर सहज गर्ने तरिका तहरमा होस्, हामी सहयोग गर्छौँ।
पीडितहरूले तपाईँहरूसँग जोडिँदाखेरि उद्धारको लागि रकम तिर्नुपर्छ कि पर्दैन?
त्यसमा हाम्रो अहिलेसम्म हामीले रकम लिने गरेको छैन, निःशुल्क गरिरहेको छौँ।
निःशुल्क। अब जो फ्री भिजाको लोभमा अझै पनि जाने तयारी हुनुहुन्छ, कोही आधी बाटोमा हुनुहुन्छ र अर्थात् कोही उहाँ पुगिसकेपछि फर्किने तयारीमा पनि हुनुहुन्छ र उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू एकदमै क्युमा हुनुहुन्छ। उहाँहरूलाई म के भन्छु भने सुरुमा तपाईँलाई फ्री भिसा फ्री टिकट भनेर जुन लोभ लालच देखाउनु भयो, उल्टो 10,000 पासपोर्ट बनाउनु पैसा पनि दिन्छु भनेर, तपाईँले पछिको बाटोमा तपाईँले के बुझ्नु पऱ्यो भने जसले पासपोर्ट बनाउने पैसा पनि दिन्छु भनेपछि तल पुगेर मेरो हाल के होला भनेर पहिला मानसिकमा पहिला हाल्नु पर्यो। जस्तै ऊ सुन्दा आँगा अहिले एकदम उहाँ हाँसिरहनु भएको छ मुस्कानमा, अनुहारमा, तर उहाँको पीडाभित्र एकदमै ठुलो पीडा छ। त्यसैले गर्दा यसरी फ्री भिसा फ्री टिकट भन्दैमा हाम फाली नहाल्नुहोस्। भोलिको दिनमा तपाईँ सुन्दा तामाङ त उसको मनमा जति पीडा भए पनि हाँसिरहनु भएको छ, उहाँभन्दा नाजुक अवस्थाको पीडा खाएर खुट्टामा घाउ, हातमा घाउ, अनुहारमा घाउ भएको धेरै छन्। यस्तो पीडामा यस्तोमा कोही नपर्नु होला। फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै हाम नफाल्नु होला। यस्तो धेरै चेलीहरू छन्, तपाईँ कोही जाँदै पनि हुनुहुन्छ होला, कृपया सतर्कता रहनु होला। एजेन्टहरूले तपाईँलाई बेच्दैछ, बस यही भन्न चाहन्छु, आफूले आफूले नबेचिनु होला।
हस्, समय समाजको लागि धन्यवाद।
Thank you, धन्यवाद। ल।